हाम्रो मानव जीवनमा विभिन्न रोगहरूबाट सङ्क्रमित हुन्छ। आज भन्नुपर्दा सबैभन्दा डरलाग्दो भनेको महिलाहरूमा हुने यो पाठेघर मुखको क्यान्सर, यसको रोकथाम, यसको निवारण गर्नुको निमित्त हामी यहाँ अहिले विश्व क्यान्सर दिवस पनि भएको हुनाले अझ नेपालमा सर्वप्रथम आज 22 गतेदेखि 28 गतेसम्म तपाईँहरूलाई यो खोप वितरण गर्दैछ। निर्धक्कसँग खोप लिनुहोस् र आफ्नो घरका केही दिदीबहिनीहरू छुटेको छ भने 28 गतेसम्म उहाँहरूलाई पनि सहभागी गराएर यो क्यान्सरको खोपबाट बच्नको निमित्त, यो रोगबाट निरोगी हुनको निमित्त तपाईँहरू अग्रसर हुनु र तपाईँलाई आफूले मैले त हालिसक्यो, मैले त खोप लिइसकेँ, अबका दिदीबहिनीहरूले पनि लिनुपर्छ भन्ने भावना जगेर बहिनीहरूले आफ्नो छिमेकी, छरछिमेकी र विद्यालयमा नआउने अन्य महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँलाई पनि खोप लगाउने काममा क्रियाशील हुनु जरुरी छ। हाम्रो मानव जीवनमा विभिन्न रोगहरूबाट सङ्क्रमित हुन्छ। आज भन्नुपर्दा सबैभन्दा डरलाग्दो भनेको महिलाहरूमा हुने यो पाठेघर मुखको क्यान्सर, यसको रोकथाम, यसको निवारण गर्नुको निमित्त हामी यहाँ अहिले विश्व क्यान्सर दिवस पनि भएको हुनाले अझ नेपालमा सर्वप्रथम आज 22 गतेदेखि 28 गतेसम्म तपाईँहरूलाई यो खोप वितरण गर्दैछ। निर्धक्कसँग खोप लिनुहोस् र आफ्नो घरका केही दिदीबहिनीहरू छुटेको छ भने 28 गतेसम्म उहाँलाई पनि सहभागी गराएर यो क्यान्सरको खोपबाट बच्नको निमित्त, यो रोगबाट निरोगी हुनको निमित्त तपाईँहरू अग्रसर हुनु र तपाईँलाई आफूले मैले त हालिसक्यो, मैले त खोप लिइसकेँ, अबका दिदीबहिनीहरूले पनि लिनुपर्छ भन्ने भावना जगेर बहिनीहरूले आफ्नो छिमेकी, छरछिमेकी र विद्यालयमा नआउने अन्य महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँलाई पनि खोप लगाउने काममा क्रियाशील हुनु जरुरी छ।
गरिब देशमा आज यो दूर दराजमा रहेका आम नागरिकहरूले स्वास्थ्य सेवाको पहुँचबाट स्वास्थ्य सेवा प्राप्त नगरेर आफूलाई लागेको रोगको बारेमा ज्ञानहरू प्राप्त नभइकन, औषधि उपचार नपाइकन मर्नु परेको यो तितो यथार्थता हामीले भोगिराखेका छौँ। त्यसैले आज यो देशमा विश्वभरिकै जनसङ्ख्याको ठुलो जमात चाहिँ क्यान्सर जस्तो प्राणघातक रोगबाट चाहिँ नि मृत्युवरण गरिराख्नु परेको अवस्था छ र हाम्रो देशमा पनि अझ ग्रामीण भेगमा धेरै महिला दिदीबहिनीहरू क्यान्सर रोगबाट पीडित हुनुहुन्छ र उहाँहरूको अकालमा जीवन गइरहेको छ। र हाम्रै गाउँपालिकामा पनि हामीले धेरै महिला दिदीबहिनीहरूलाई यो पाठेघरको क्यान्सर भएर पीडित भइरहेको हामीले देखिरहेका छौँ। हामीले गाउँपालिकाबाट पनि विभिन्न चरणमा आर्थिक सहयोग गर्नुपर्ने अवस्था आइरहेको छ र हामीलाई के थाहा छ भने "Prevention is better than cure" भन्ने खालको हाम्रो एउटा इङ्ग्लिसको भनाइ पनि छ र हामीले रोग लाग्नुभन्दा महत्त्वपूर्ण विषय भएको हुनाले यो अहिले हाम्रा यो कलिला बहिनीहरू जो तपाईँहरू यहाँ पठन पाठन गरिराख्नु भएको छ, तपाईँहरू 10देखि 14 वर्षभित्रका सम्पूर्ण नानीहरूलाई यो खोप लगाउन पाइयो भने तपाईँहरूलाई यो पाठेघरको मुखको क्यान्सर हुने जुन खालको एउटा समस्या छ, यो समस्या चाहिँ नि टर्छ भन्ने हेतुका साथ नेपाल सरकारले यो 22 गतेदेखि 28 गतेसम्म सम्पूर्ण देशभरिका 10 वर्षदेखि 14 वर्षसम्मका सम्पूर्ण विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी बहिनीहरूको लागि यो खोप निःशुल्क रूपमा लगाउने एउटा राष्ट्रिय कार्यक्रमको रूपमा, एउटा पर्वको रूपमा चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरेको छ। र आज यो क्यान्सर डे पनि भएको हुनाले यो हामीले शुभारम्भ सही समयमा गरेका छौँ र सम्पूर्ण हाम्रो गाउँपालिकाभित्र रहेका सम्पूर्ण बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यो खोप निर्धक्क भएर लगाउनु हुन हार्दिक आह्वान पनि गर्न चाहन्छु। र कतिपय विद्यार्थी भाइ बहिनीहरू जो विद्यालयभन्दा बाहिर हुनुहुन्छ भने अथवा अन्यत्र कतै जानुभएको छ भने उहाँहरूले पनि यो खोप लगाएर लाभ लिनुहोला र आफू सुरक्षित हुनुहोला भनेर म आह्वान गर्न चाहन्छु।
रूपमा एउटा एचपीभी खोप अभियानलाई सञ्चालन गर्न गइरहेका छौँ। त्यसै अनुरूप हामीले कालिका गाउँपालिका अन्तर्गत यो कालिका हिमालय माध्यमिक विद्यालयमा पनि यो कार्यक्रमको शुभारम्भ हामीले गर्न गइरहेका छौँ। तसर्थ यो खोप अत्यन्तै महत्त्वपूर्ण, प्रभावकारी, 100% प्रभावकारी भन्दा पनि हुन्छ, 98देखि 100% प्रभावकारी खोपको रूपमा चाहिँ यसलाई लिएको छ। यो चाहिँ विगतमा सरकारले एउटा सर्वेको रूपमा चाहिँ चितवन र कास्कीबाट यो खोपको चाहिँ सुरुवात गरेको थियो। यो आर्थिक वर्ष 2024मा सातैवटा प्रदेशको चाहिँ मुख्य अस्पतालहरूमा चाहिँ यो खोप चाहिँ नि सुरुवात गरिएको थियो र अहिले देशैभरिका सबै 10देखि 14 वर्षका किशोरी र 6 कक्षादेखि 10 कक्षासम्मका किशोरीहरूलाई चाहिँ यो खोप चाहिँ सञ्चालन हुन गइरहेको छ। हामीले यो खोप कालिका गाउँपालिका भित्रका विद्यालयहरूमा सेड्युल बनाएर एकदमै प्रचार प्रसार गरेर खोपको सुरुवात गरिसकेका छौँ। आजबाट यो खोप कार्यक्रम चाहिँ सुरु भएको छ। 22 गतेदेखि 25 गतेसम्म कालिका गाउँपालिका भित्रका विभिन्न विद्यालय र स्वास्थ्य संस्थाहरूमा यो खोप कार्यक्रम चाहिँ सञ्चालन हुन गइरहेको छ। त्यस कारणले कोही पनि किशोरीहरू जो अहिले मैले भने लक्षित समूह 10देखि 14 वर्ष र 6 कक्षादेखि 10 कक्षाका जुन किशोरीहरू हुनुहुन्छ र विद्यालय नआउने उमेरका जो समुदायमा बस्नुहुन्छ उहाँहरूलाई 10देखि 14 वर्षका उमेर समूहका किशोरीहरूलाई पनि यो खोप चाहिँ दिइने लक्ष्य सरकारले लिएको छ। त्यस अनुसार हामीले हरेक महिला स्वास्थ्य स्वयंसेविका मार्फत उहाँहरूलाई समुदायसम्म प्रचार प्रसार गर्ने कार्यक्रमहरू चाहिँ हामीले तय गरिसकेका छौँ। त्यस कारणले आज हामीले कालिका लिएर गएर ग्राम
कथाहरू भन्ने यो आज यो क्यान्सर दिवसको नारा छ। मान्छेलाई क्यान्सर लागिसकेपछि उहाँहरूको भोगाइ कस्तो हुन्छ, क्यान्सर लागेपछि पहिलो, दोस्रो, तेस्रो, चौथो चरणसम्म क्यान्सर पुग्दाखेरि भोगाइहरू कस्तो हुन्छ भनेर उहाँहरूको कथाहरू आजको दिन हो। त्यसमा अब यहाँ त हामीले त्यो त्यति सम्भव नहोला, तर विभिन्न ठाउँहरूमा आजको दिनमा यो कार्यक्रम गर्दै गर्दाखेरि क्यान्सर लागेका मान्छेहरूको भोगाइहरू सुनिराखिएको छ, सुन्छौँ आज हामीले। र अर्को चाहिँ संयोगवश आजकै दिनबाट हामीले एचपिभी खोप जुन महिलाहरूको पाठेघरको मुखको क्यान्सरको विरुद्धमा आज दिइँदैछ। आजदेखि फागुनको 6 गतेसम्म देशव्यापी रूपमा यो अभियान सञ्चालन हुँदैछ। हाम्रो रसुवा जिल्लामा पनि यो 22 गतेदेखि 28, 29 गतेसम्ममा हामीले यो अभियान सम्पन्न गर्दैछौँ। जसमा हाम्रो उत्तर गया, कालिका र लोगुण्ड गाउँपालिकामा 22 गतेदेखि सुरु हुन्छ भने माथिल्लो बेल्ट जुन चाहिँ हाम्रो गोसाइकुण्ड गाउँपालिकामा 23 गतेदेखि र आमा छरिम्बो गाउँपालिकामा चाहिँ 27 गतेबाट यो अभियान हामीले सुरुवात गर्दैछौँ। र यसमा चाहिँ हाम्रो रसुवा जिल्लाका करिब 1700 किशोरीहरू र छात्राहरू लाभान्वित हुँदैछ। यो अभियानमा सम्पूर्ण भाइ बहिनी, भाइ त नभनौँ, बहिनीहरू र छात्राहरूलाई विशेष गरेर मेरो एउटा सानो आह्वान छ, तपाईँहरूको लागि यो असाध्यै महत्त्वपूर्ण छ। पाठेघरको मुखको क्यान्सरको विरुद्धमा यसले काम गर्छ, तपाईँलाई भविष्यमा यसले क्यान्सर बनाउन दिँदैन, यो रोकथाम गर्ने प्रमुख उपाय हो। त्यसले गर्दा यो अभियानमा सक्रियतापूर्वक यहाँहरूले नडराइकन, यो खोप देखेपछि कसैलाई डराउने खालको पनि हुनसक्छ, तर तपाईँहरू नडराइकन यो अभियानमा सरिक हुनुहोला र खोप लाउनुहोला र सुरक्षित रहनुहोला भनेर म आह्वान पनि गर्न चाहन्छु। र हामी सम्पूर्ण सरकारवालाहरू यो अभियान सफल बनाउनलाई लागि परेका छौँ। यो त्यसै सन्दर्भमा आज हामीले यो ठाउँमा आएर यो औपचारिक रूपमा यो यहाँहरूलाई यही आह्वान गर्दै यो अभियान पूर्णतः सफल बनाऊँ भन्ने आह्वान गर्दै म मेरो भनाइहरू यहाँ अन्त्य गर्छु।
माविका पनि आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीलाई कार्यक्रममा सहयोग।
98देखि 100% प्रभावकारी छ। यसको प्रति असरहरू केही पनि छैन। त्यस कारणले तपाईँहरू खोप लगाइसकेपछि लाइनमा बसेर खोप लगाउनुहोस्, त्यसपछि आफ्नो क्लासमा गएर बस्नुहोस्। पालै पालो हामी पहिला 6 कक्षालाई लाउँछौँ, त्यसपछि पाठेघरमा हुने, पाठेघरको मुखमा हुने, होइन? त्यस कारणले तपाईँहरू सबैले यो खोप लगाउनु होला।
Hello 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 hello
लागेको छ।
त्यहीँबाट ठ्याक्क त्यहीँबाट।
दुई तिनजना छ।
ल एउटा म लगाइदिन्छु, फ्याट्ट होइन, लगाएर फोटो लिएर आउँछु। माधव सर।